Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। आयो यहाँहरू सन्चो आरामै हुनुहुन्छ होला, हामी पनि सन्चो आरामै छौँ। सो हिजोको भिडियो के कस्तो भयो? आजको दिन सुरु भइसक्यो साथीहरू। सो अब के छ तपाईँहरूकोतिर? हाम्रोतिर चिसो छ। Hello, good morning.
हाम्रोतिर गर्मी गर्मी छ,
जाडो छ भन्नु हुँदैछ,
गर्मी छ,
होटल
हपहप्ती गर्मी भएर पसिना चुहेर बेहाल छ।
चिसो छ साथीहरू बिहान बिहान।
हिउँ पर्न मात्रै बाँकी छ होइन?
हो, त्यस्तै हो होइन बाहिर।
ल साथीहरू, न्यू साथीहरू सपोर्ट गर्नुहोला होइन, हामी पनि सपोर्ट गर्नेछौँ। मैले के भन्ने र अरू,
ठिकै हो, फुल भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला।
हामी पनि फुल भिडियो
हामी पनि फुल भिडियो हेरेर सपोर्ट गरिरहेका छौँ होइन।
अहिले पनि साथीको भिडियो हेर्दैछौँ हामी। कुन भन्दाखेरि ल यही देखाइदिउँ ल, एसटिएस सरको हेर्दैछौँ ल
ल फाइनली
है त।
ल यही हो।
अरू के भने छोरीलाई प्याकिङ भइसक्यो।
ल साथीहरू, अब खाना छोरीको खाना चाहिँ प्याकिङ भइसक्यो है। सो अब मेरो पनि खाना रेडी भइसक्यो, खाना खाएर अनि अफिस जाने होला साथीहरू होइन। 9 बजिसक्यो, खाना रेडी छ, खाना खान्छु अनि त्यहाँपछि अफिसतिर लाग्छु। के कस्तो हुन्छ पक्कै पनि यो भिडियोमा जोडौँला साथीहरू है, जोडिराख्नु होला। ल साथीहरू, फाइनली है जाडो छ यहाँ, अफिसको कार्य सकियो। सो अघि नै हो 4 बजे। आज सो गिटार क्लास भएको कारणले गर्दा हामी अलिकति ढिलो निस्क्यौँ, लाल दाईको काम पनि थियो। सो 4 बजे हो अफ, तर 5 बजे निस्क्यौँ हामी यताबाट सिधै गिटार क्लास जाने भनेर। ओम दाई आउँदै हुनुहुन्छ। सो अब गिटार क्लासमा के कस्तो हुन्छ साथीहरू, पक्कै पनि म यो भिडियोमा समावेश गर्ने नै छु होइन। सो जोडिराख्नु होला साथीहरू। नमस्कार, एकदम स्वागत छ दाई, आफ्टर लङ टाइम दाई।
नमस्कार। आफ्टर लङ टाइम है, हामी चाहिँ आज चाहिँ यो सधैँ सधैँ भन्ने चाहिँ नि सिद्धाउनु पऱ्यो।
त्यही त,
यो धेरै हप्ता चाहिँ रह्यो, यसको राम्रो सुरुवात भएको थियो अरे, तर हाम्रो चाहिँ अलिकति अड्क्यौँ हामी, दुई हप्तै भयो क्या।
हजुर कम्प्लिट गर्नु पऱ्यो आज। हजुर दाई, हजुर दाई,
त्यसलाई यसलाई यो आज पत्तै गर्नुपर्छ सधैँ सधैँ।
कम्प्लिट गर्नुपर्छ। हजुर दाई, आजलाई चाहिँ त
अनि भयो भने चाहिँ यसलाई चाहिँ इम्प्रोभाइज गरेर एउटा चाहिँ रेकर्डिङ पनि गर्नुपर्छ कि त्यसलाई।
सधैँ सधैँलाई दाई
प्याटर्न राइट, प्याटर्न के अरे, प्याटर्न राइट के मागेर छन्
त्यो पनि मिल्ने भयो, मिल्न त मन्त्रले त्यही त दाई, के छ कुन्नि मन्त्रकै हो दाई।
त्यसलाई नि मन्त्रालय है, मन्त्रकै हो नि त होइन नि। ल यही भ्लग मार्फत पनि मन्त्रहरूले हेरिरहेको छ भने होइन, रिक्वेस्ट गरेँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति इम्प्रोभाइज गरेर चाहिँ राख्नुको लागि चाहिँ होइन।
हो नि त,
यदि त्यस्तो केही चाहिँ आपत्ति छ भने यही भ्लगमा चाहिँ कस्तो भन्दा चाहिँ कमेन्ट गरिदिनु होला तपाईँहरूले नि, सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला, किनभने यो पोखरेली लोकल केटाको पोखराको चाहिँ कथा होइन, गतिविधि हो कि फेरि होइन, किनभने मन्त्रा ब्यान्डको त फेरि बिग फ्यानहरू पनि छ पोखरामा होइन।
हो दाई, त्यो पनि हो दाई, एकदमै हो, हो नि दाई, एकदमै छ नि दाई, एकदमै हो नि दाई,
त्यही कारण we hope त्योभन्दा पनि त्यो बाँसुरीवाला चाहिँ साह्रै मनपर्छ मलाई, यो मन्त्रा ब्यान्डको के धेरै भयो हेर्नु नपाएको।
एकदम दाई। मन्त्र ब्यान्डको चाहिँ अब हजुर दाई, त्यही भनेको दाई।
तपाईँहरू कहिले हो आउने होइन?
धेरै ग्याप अस्ति एक्सिडेन्ट भएपछि है त सराङकोटमाथि, त्यति बेला ब्याड इन्सिडेन्ट चाहिँ भयो। सेकेन्ड टाइम थियो क्या, फर्स्ट टाइम त हामीले यहाँ second time after long time चाहिँ हजुर दाइ, हामीले रत्नचोकमा चाहिँ त्यही शिवरात्रि फेस्टिभलमा चाहिँ होइन लिएर आएको हो दाइ।
एकपल्ट रत्नचोकमा नि
त्यो पछि चाहिँ अस्ति आउनु भएको थियो, बिचमा आउनुभएको एक्सिडेन्ट, अचानक एक्सिडेन्ट भएर त्यहाँ त्यस्तो चाहिँ भयो रहेछ दाइ, ब्याड।
त्यहाँ थियो बिचमा। ए मैले लास्ट हेरेको भनेको पनि त्यही शिवरात्रिको त्यो रत्नचोककोमा रहेछ भनेर चाहिँ मैले लास्ट हेरेको, उहाँहरूलाई देख्न पाएको छ नि।
हजुर दाइ, हजुर दाइ,
फेरि पनि we expect होइन, पोखराबाट हामी एक्सपेक्ट गर्छौँ अगेन फेरि होइन, धेरै हो नदेखेको होइन।
हो दाइ, हो दाइ,
पोखरेलीले तपाईँहरूलाई अपेक्षा गर्दैछ है त।
यस दाइ, फाइनली हस् दाइ, भेटौँ अब दाइ। Hello Apil, what's up, good?
Hello दाइ, All good दाइ।
हो, के छ, जाडो छ है, सबैको पहिरो नै जाडो जस्तै छ होइन अपिल?
जाडो छ दाइ। हो नि दाइ, एकदम।
ल काम सकियो होइन, सो अब होम हो, स्विट होम हो, नो के अरे नो वेयर होइन अब हो नि, ओइ वाकिङ हो।
काम सक्यो दाइ आजलाई। स्विट होम दाइ। अँ होइन, वाकिङ जान्छु दाइ अब।
फाइनली हाम्रो के अरे अपिल एकदमै a good boy, a very gentle boy होइन, ट्राई गरिरहेको छ त अपिलले a good boy a gentle boy हुनलाई होइन है। त्यही भएर चाहिँ अब वाकिङ जान्छु भनेको दाइ, त्यही भएर।
राम्रो अफिसको त फेरि यस्तो हो कि वाकिङ कस्तो हुँदो रहेछ भने पुरा यहाँबाट जाँदो रहेछ होइन, पुरा एक लेकको चाहिँ लेक साइडको होइन, पुरा त्यो पेरिफेरी सब राउन्ड हान्दो रहेछ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
अनि यस्तो चाहिँ त्यो त्यहाँको अब लोकलहरूदेखि लिएर गाइडिङदेखि लिएर अरूहरूले पनि यस्तो हेर्दो रहेछ, उसलाई चाहिँ नेपाली जस्तो नदेख्दो रहेछ। एकखेर देखाउँ न,
हजुर दाइ, एकदमै हो।
अनि त्यो चाहिँ hello hello my dear, do want hash hash दिँदो रहेछ उसलाई चाहिँ, फेरि त्यस्तो रहेछ कि do want hash marijuana गर्दो रहेछ कि होइन।
होइन दाइ, हो र अपिल त्यस्तै हो, हो नि, झुकिन्छ नि त होइन। किन त्यहाँ फेरि त्यही किसिमको माहौल पनि छ होइन, अन्त नौलो कुरा पनि भएन होइन।
झुकिन्छ कि
तिम्रो चाहिँ जुन एपिरियन्स छ त्यसले चाहिँ होइन, फाइनली त्यही त हो नि दाइ होइन, एपिरियन्सले।
त्यही वास्तवमा यो मान्छे त्यस्तो हो, फेरि आफू केही पनि खाँदैन कि होइन, विशुद्ध शाकाहारी त नभनौँ, नन भेज पनि खान्छ, त्यो टाइपकोमा त भेजिटेरियन नै हो कि होइन।
हजुर दाइ, हजुर दाइ,
तर यस्तो हेर्दा लुक्सले चाहिँ त्यस्तो देखिँदैन।
हजुर दाइ।
वान ह्यास वान म्यारिजुआना
तर मजा आउँछ होइन, पछि नेपाली बोलिदिँदाखेरि उनीहरूलाई नि बिका होइन, सक हुन्छ एकछिन चाहिँ।
हजुर। सक हुन्छ। म नेपाली हो कि भनिदिन्छु।
हजुर, त्यो भएर चाहिँ होइन।
हजुर।
ल anyway thank you Apil, bye, see you फेरि भोलि होइन।
हुन्छ दाइ, Okay okay.
ल दाइ उतै गएर भेटौँ मलाई होइन दाइ। हस् ल साथीहरू, हामी यो क्लासमा के कस्तो हुन्छ फेरि हामी भेटौँला है साथीहरू। दाइ ठेकी, ल यो आधुनिक ठेकी हामी खासै हामीले,
ठिकै। दाइ कहाँबाट ल्याएको?
यो हामीले चितवनबाट।
ए हजुरले बनाउनु भएको, हजुरले बनाउनुहुन्छ नि दाइ यो?
हजुर, चोदारोले बनाउँछ हेर्नु।
ए तपाईँहरूले खरिद गरेर ल्याउने अनि?
हजुर, खरिद गर्ने अनि उसलाई बनाउनु दिने, खाना दिने, जेला दिने।
ए ए
यो त एउटै रुखबाट बन्छ क्या है, रुखबाट कि एउटै
हजुर, एउटा
त्यस्तो रहेछ।
यो सानो छ होइन, राख्नु ल, एउटा सोको लागि, त्यो सोको लागि राख्नु है।
त्यही भनेको त्यसको लागि हो। ल मिलाएर दिनुहोस् त।
अलि मिलाएर दिनुहोस् ल।
तपाईँले त मलाई फ्रीमै त्यो लास्ट गरिदिनु, राख्नुहोस् है लागि भनेको त्यत्तिकै त्यो लास्ट गरिदियो यार, त्यस्तो पो लाग्यो।
अँ सोको लागि रे हजुर, होइन दाइ हो होइन, अलि राम्रोसँग पित राम्रो नभएको रहेछ
ल
अडिएन कि त्यस्तो भयो होइन।
दाइ।
हेर न
हो नि दाइ। अँ यो चाहिँ अडिएन दाइ,
ल बाबु, घुमाइ घुमाइ
त्यो चाहिँ अलिक बिग्रिएको रहेछ दाइ त्यसो भए।
यो चाहिँ त्यस्तो रहेछ,
ल यो
बाबु, त्यो
यो डिफेक्टिभ पिस रहेछ क्या।
होइन,
लिभाइजको चाहिँ ट्याग काटे त, यो ट्याग काटेको रहेछ, डिफेक्टिभ रहेछ।
हजुर दाइ, त्यही भएर रहेछ।
हेर न,
यो चाहिँ अहिलेको अब जेनेरेसनले भुलिसकेको पनि छ कतिले है यो।
त्यही भएर हो।
मध्ये चाहिँ
मलाई
ल ल,
ठिक छ दाइ त्यो।
यो ठिक छ
अँ दाइ ल ल फाइनल्ली ल दाइ।
ल दाइ, धन्यवाद। तपाईँ के अरे मगर कि दराई त
म मगर, आले मगर
अँ
होइन?
होइन, आले मगर।
होइन, ए आले मगर।
अँ ल दाइ धन्यवाद।
ल राखेँ है त दाइ, ल धन्यवाद।
हस् हस्,
ल यो अलि रङ चाहिँ अर्को लगाइदिनुहोस् त।
ल ल, यस्तो यस्तो, ल।
हजुर
ए अँ
हजुर भन्नु न, भन्नु।
तपाईँलाई मैले तारको ठेकी ल्याइदिएको छु।
हजुर हजुर
हजुर।
तपाईँले मैले जोडीको 1500 भन्ने ठाउँमा 750 पाउनुपर्ने ठाउँमा जम्मा 550 दिएछु, मिलाएर दिएछु। म मगर हो, मगरको बोली राम्रै मिलनसारा हुन्छ
ए अँ
हो र
अँ
र यसमा तपाईँले लगेर दही जमाएर खानु, यसमा जमाएर खाएको दहीले शरीरमा स्वास्थ्य दिन्छ र चाहिँ अर्ग्यानिक चिज हो, शरीरलाई स्वास्थ्य दिन्छ र राम्रो बलियो जाँगिरो
हजुर
अँ आहा, यो चाहिँ कडै आयो दाइ, म त किन माग्नु भएको छ भनेको त आशीर्वाद सुद्धा आएर चाहिँ दाइ।
तन्दुरुस्ती हुन्छ। हेर्नु है, जो गरेर चलाउनु।
अनि डबिन, डबिनलाई न्यु लुक्समा welcome छ एकदमै है।
हजुर
ल यो म
ल दाइ अर्को मिलाएर दिनुहोस् न हाम्रो यसलाई।
के हो बाजे यो चाहिँ?
मिलाएर
पुचै हो, पुचै
हजुर कस्तो को चाहिँ भन्ने?
चाहिँ
रक्सी खाने।
ए रक्सी फेरि हामी खाइन्न।
अरू के खान, दही सही मात्र खान मिल्छ होला नि, रौसी मात्र किन, अरू त अब त्यस्तै छ हामीलाई चाहिने।
तपाईँको राख्नु।
होइन ठिक छ बाजे, अहिले तपाईँलाई यसो बुझाएको मात्र तपाईँलाई
ल फाइनली उहाँले एकदमै मिलाएर दिनुभयो।
तर यो रङ चाहिँ के दाइ
हजुर,
हजुर
अर्को रङ लाउनु पर्यो।
त्यो अब तपाईँले
हजुर
कालो लाउनु, अब कालो
हो त्यो के कालो भन्दा
हामीले लाउने तपाईँले लाएर ल्याइदिनु भयो, तपाईँले ल्याएर ल्याइदिनु भयो कति राम्रो
चाँदी बाँधिदिनु भयो है।
है,
हुन्थ्यो।
हो, कालो लगाएर चाँदी बाँधिदिनु
यहाँ चाँदी बाँध्ने, चाँदी बाँधिने हो ठिक।
हो नि त हेर।
खास त्यस्तो हो क्या यो पुरा कालो भन्नाले अलिक अर्कै कलरको हुन्छ, अनि यहाँ चाँदी लगाउनु चलन हुन्छ।
हजुर हो दाइ, त्यो भयो। हजुर दाइ।
ब्ल्याक कलर लगाउनु, ब्ल्याक कलर।
ओ ए
राम्रो लाग्यो मलाई।
ल
हस् त है।
ल।
हस्, धन्यवाद दाइ, धन्यवाद।
ल पुरानो ऐतिहासिक कुराहरू लोप हुँदै गइरहेको होइन दाइ?
ऐतिहासिक कुरा हो।
फाइनली चाहिँ यहाँ
अब यो बनाउने मान्छेहरू उन्मूलन हुँदै गयो,
हजुर हो नि, मेन कुरा त यो मान्छेहरू लोप हुँदै गयो कि दाइ?
लोप हुँदै गयो कि अब यो स्किलहरू ट्रान्सफर हुँदैन, ट्रान्सफर कसले बनाउने, अनि यो महत्त्वको विषय पनि हुँदैन।
हजुर दाइ हो, बनाउनु न दाइ, हुँदैन दाइ खास चाहिँ।
अनि भोलि पर्सि चाहिँ यसो याद आउँछ, मान्छेहरूले सम्झिन्छ, अहिले यसलाई मेसिनबाट बनाउनु थाल्छ कि त ह्यान्डमेड हो,
हजुर दाइ हो, त्यसले गर्दा
राम्रो लाग्छ।
हो नि दाइ, नाइस दाइ। ल साथीहरू फाइनली है हामी गिटार क्लास आज सन्डे, सो प्लानेट म्युजिक होइन, डबिनलाई ट्याक्कै हामी न्यू लुक्समा चाहिँ ट्याक्क फाइनली डबिनलाई एकदमै स्वागत पनि छ। Welcome, स्वागत छ तिमीलाई सन्डे होइन। के अरे हामी डेनिस पनि अहिले ठ्याक्कै दाइ हुडीमा चाहिँ
काल ब्यान्डको यो के अरे ब्रुटल एट्याक फ्रम नेपाल भनेर गरेको, अहिले कालले ब्रुटल एट्याक होइन, ब्रुटल एट्याक चाहिँ केमा गर्दैछन्, पुरा भात बेच्नलाई चाहिँ पुरा टहरा बनाउँदो रहेछ काल ब्यान्डको चाहिँ भोकलिस्टले कि नाइस, राम्रो हो होइन।
टहरा बनाउँदैछ हो दाइ, एकदमै दाइ हो नि।
भनौँ न अब एउटा चाहिँ नि के भन्छ, सोख एउटा ठाउँमा भए पनि आफ्नो चाहिँ प्रोफेसन एउटा ठाउँमा हुँदो रहेछ क्या होइन।
हजुर दाइ हो,
सो त्यो अन्डरग्राउन्डमा चाहिँ उसले चाहिँ दखल राखे तापनि आफ्नो व्यवसायको लागि चाहिँ के त भन्दा चाहिँ टहरा बनाएर भात बेच्नु पऱ्यो दाइ, भात बेच्छु भन्दैछ।
हजुर दाइ,
यो चाहिँ एउटा उस पनि हो, के अरे एभ्री जेनेरेसन्सको लागि एउटा मेसेज पनि हो क्या होइन।
हजुर दाइ
जे गरे पनि आफ्नो व्यवसाय जसो गरेर चलाए पनि हुँदो रहेछ होइन।
हो नि दाइ,
त्यता कालो ब्यान्डको भोकलिस्टले के त भन्दा चाहिँ टहरा बनाएर पुरा भात बेच्न लागिरहेको छ।
हजुर दाइ हो, हजुर दाइ हो दाइ एकदमै हो दाइ,
ओके, एकदम राम्रो। अनि सँगसँगै कस्तो भन्छ, साइमल्टेनियसली प्यारलली कस्तो भन्दा चाहिँ अब उसको अन्डरग्राउन्ड गिग छँदैछ फेरि होइन।
हजुर दाइ त्यो
मेरो विचारमा अब कालो ब्यान्डको त्यो भोकलिस्टले चाहिँ के त भन्दा चाहिँ गिगमा पनि आफ्नो भातको चाहिँ कस्तो एडभर्टिजमेन्ट गर्छ होला कि।
एक्ज्याक्टली दाइ होइन, पोखरा होइन दाइ हो।
ए धन्यवाद है।
ए डेनिस कस्तो रह्यो आज दिन?
आज चाहिँ आज ठिकै
हो जाडो जाडो छ है,
जाडो जाडो त्यस्तै छ,
चिसो बढेको फिल भएको नि तिमीलाई?
छ फिल छ जाडो।
हो नि है। नर्मल्ली चाहिँ आज के थियो, स्टपहरू छ कि कामहरू सकेर बस्यो? त्यसरी बुझौँ हो हो,
अहिले चाहिँ कामहरू सकिरहेछ आजको लागि, तर अहिले फेरि आउन सक्छ,
यो पनि मलाई भेट्नै गाह्रो हुन लागेको
फेरि आउन सक्छ नि त होइन, त्यही भएर यस हो नि
थाहै छैन।
यो बेस्ट हो, बेस्ट एकदम बेस्ट
होइन। ल आज अब सन्डे हामी जोइन भयौँ होइन,
हजुर, सन्डे क्लास.
यहाँ सो त्यही भएर दाइ नमस्कार दाइ, हजुर दाइ नमस्कार।
होइन त, म डिस्टर्ब भएन कि जस्तो लाग्यो।
होइन होइन दाइ एकदमै हामी त एकदम फ्रेममै छौँ फाइनल्ली अब।
See you guys later.
यस डेनिस फेरि भेटौँला होइन, ल अहिले क्लास आफ्टर क्लास होइन
ल भाइ, फेरि फेरि भेटौँला।
सम्हालेर
फेरि भेट्छौँ।
ल।
दाइ नमस्कार, एकदम दाइ स्वागत छ दाइलाई।
नमस्कार अशोक भाइ। फेरि आज नयाँ ऊर्जाको साथ हामी चाहिँ के भन्छ अरे
जोड्दैछौँ जोड्दैछौँ।
हजुर दाइ,
यो पियानो, यो पियानो,
गिटार क्लासमा हामी जोडिएछौँ।
ट्राई
हजुर दाइ फाइनली होइन दाइ, चिसो छ दाइ, दाइको वेयर अनि हाम्रो नि त्यो त्यस्तै त्यस्तै थियो, सो
हाल्ने हार्टबाट धेरै
अहिले चिसो छ पोखरामा, बिहान बेलुका चिसो छ, तर दिउँसो घाम लाग्दाखेरि त होइन न्यानो गर्मी।
बढेछ। हजुर दाइ गर्मी छ होइन दाइ दिउँसो चाहिँ।
अशोक हामीले रिक्वेस्ट गरेपछि हाम्रो श्रोताहरूले सुनिदिनु भयो कि भएन अशोक भाइ? हामीले
अहिलेको रिभिजन चाहिँ खाइ दाइ कति थियो भन्दा खासै त्यो वाच टाइम चाहिँ बढेको फिल चाहिँ भएन दाइ, किनकि अब तर हुँदै चाहिँ छ है दाइ।
हुँदैछ।
हजुर 9 आवर्स कति भइ त रहेछ त्यो, त्यसलाई चाहिँ अब होइन दाइ हामीले पोजिटिभ।
अब इन्स्टेन्ट अब खोज्नु भएन यो होइन त, बिस्तारै कुरा
हजुर दाइ त्यो पछाडि नै केही पृथक भिडियोहरू दिने प्रयास पनि गरिएको छ के अरे, आशा चाहिँ गर्नु पऱ्यो होइन दाइ, त्यो चाहिँ हो।
हो। मान्छेको स्वभाव त्यस्तै के, फेरि एकचोटि भनेर चेन्ज नहुने फेरि
यो तपाईँको नयाँ चाहिँ 25
हो नि दाइ होइन, फेरि हाम्रो दिनचर्याहरू त्यस्तै भइरहेको हुन्छ नि त दाइ, त्यो भएको कारणले गरेर पनि अब धेरै कुरा समेट्छु भन्दा पनि आफ्नो जीवनी र होइन दाइ यो भ्लगको कुराहरू चाहिँ अलिकति मेल नखाएको पनि पाउँछु दाइ मैले।
मेन्टेन गर्नै पर्यो। तर के यस्तो यार यो
यो चाहिँ पोर्टेबल सानो होइन,
चर्को आउँछ क्या यस्तो नि?
तर बच्चा राम्रो थर्किन्छ होला त्यो थर्किन चाहिँ त्यसले, किनकि
आज भएको आज नयाँ हुन त नयाँ त भरे हेरे पनि भइहाल्यो होइन।
हजुर दाइ,
यसो पर्सनली सोध्नुभन्दा के छ, के हाल्नु भएको छ, के पस्काउनु भएको छ अशोक भाइले?
हजुर दाइ प्रयास चाहिँ जारी छ दाइ, त्यही भनेर बुझ्नु पऱ्यो होइन दाइ। नर्मली चाहिँ त्यही हो दाइ। अब अरू त अब त्यस्तै हो दाइ। के छ दाइ अरू नयाँ नौलो खबर यस्तो सुनाउनु पऱ्यो?
सर यसो हान्नु न सर, खाना पाउने भएर के आज यसो हान्नु न हेर्नु।
हजुर दाइ, होइन दाइ, हजुर दाइ, नर्मल्ली चाहिँ है दाइ,
ल हेर्नुहोस् त सर, आफ्नै धुनमा क्या मा कसम के।
हो नि दाइ, हामीले चाहिँ
हामी खिचे जस्तो गर्ने होइन, तर उता खिच्ने कि
हजुर दाइ,
इन्जोयले गरेर हेर्नु।
नर्मल्ली होइन दाइ, हामीले चाहिँ
कडा छ, कडा छ लाल सर,
तर वायरलेसै भएको भन्दा त वायर राम्रो हो नि है।
कडा छ कडा। दिनचर्या यसरी नै बित्दैछन् हाम्रो।
होइन दाइ, नर्मल्ली चाहिँ पार्ट अफ फन होइन दाइ, त्यो पनि एउटा चाहिँ चिसो बढिरहेको छ के अरे नर्मल्ली के।
तर पोखरामा त्यस्तो छैन यार है, साँच्चै भन्नुपर्दाखेरि
छैन नि चिसो होइन नि,
हजुर दाइ,
चिसो होला, भयो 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 जस्तो हुन्छ, गर्मी भइसक्छ फेरि।
छैन। यतिको त एकदम त्यो एडजस्टेबल, एडेप्टेबल के भन्छ मौसम हो कि यतिको त एकदम ठिक हो नि।
हजुर दाइ, हो दाइ,
यतिको त हुनु पऱ्यो नि, अब सधैँ यतिको भएर आउनु खास टी सर्ट लाएर हिँड्नु पनि हुन्छ कि त्यस्तो
हो दाइ, यतिकोमा होइन दाइ, त्यही त हो दाइ।
अलिकति मुभमेन्टहरू गऱ्यो भने त हुन्छ।
लगाइरहेको टी सर्ट लाएर।
हजुर दाइ,
मुभमेन्टहरू गऱ्यो जस्तै यसो घरमा चाहिँ घरको कामहरू यताउता गऱ्यो भनेदेखि यताउता काम गऱ्यो भने त तातिहाल्छ नि यार।
हजुर दाइ, हजुर तातो तातिन्छ दाइ त्यसो
सर यो हाम्रो लागि अस्ति मगाएको कस्तो छ यो?
हो दाइ हो।
यसको बारेमा केही भन्नु छ अब?
ए
ल स्ट्यान्ड हो नि, ल हेर्नु बताउनुहोस् त।
कहाँ यो त स्पिकर त सर,
यो त दाइलाई अलग्गै फेरि होइन
लाल सरले मलाई रिमोट बनाउनु दामी यार है।
होइन त्यस।
यसको हो सर, यसको सर
हजुर दाइ,
त्यसको हो,
जेबिएलको।
जेबिएलको हजुर दाइ, जेबिएलको दाइ त्यो।
जेबिएलको रहेछ है, जेबिएलको रहेछ। कडा रहेछ त।
यस दाइ, के छ हाम्रो थट फर the day आज त्यस्तो केही?
व्यस्त व्यस्त नै भयो, खालि के भयो यार, व्यस्तै हुने झ्याउ लाग्ने यार,
हजुर दाइ, है दाइ, स्केड्युलै लाइफको।
बेला बेलामा झ्याउ लाग्ने।
हजुर दाइ, त्यसै कुराले के चेन्जै नदेखे जस्तो एज युजल है दाइ, सबै डेजहरू नै।
यही चलिरहेको छ।
हजुर दाइ,
बिहान उठ्ने यो दिन हो भने होइन काम गऱ्यो फेरि आयो, त्यही छ।
हो दाइ,
एक्स्ट्रा त्यस्तो खासै केही गरेन बरु मेरो श्रीमती चाहिँ हिजो जानुभयो उता के के सब्जी हो कि के छ अरे क्या
हजुर। ए उता कहाँ हो रे जाने त्यो उता उता ठाउँमा
यो चाहिँ त्यो के त माथि के भन्छ नि पञ्चासे।
पचासे
पञ्चासे।
यो सिम्बलको त
फर्के छैन?
हजुर हो।
फर्किसकेको
ए हिजो हो नि सब छरमा भद्रकालीको जरामा पनि सर्छ।
आधारभूत सिम्बल
ए
तर आजभन्दा धेरै वर्ष पहिला देख्नु नै यस्तो, अहिले चाहिँ पत्ता कति धेरै ट्रेन्ड नै भयो हो।
त्यही होला त, ट्रेन नै होला दाइ।
मान्छेको चाहिँ अब मानसिकता स्ट्रेस भयो विभिन्न किसिमको।
हो दाइ,
हिजो मैले सुन्दाखेरि नि अब त्यो बितेर गइसकेको के भन्छ अरे हाम्रो पितृहरूलाई चाहिँ सन्तोष उस गर्ने, के को सन्तोष नै आफू सन्तोष हुनु पर्यो नि यार।
पितृहरूलाई हो, त्यो पनि हो। यस I agree I agree, होइन,
हो हो दाइ, होइन दाइ, त्यो होइन
पितृको नाममा
समाजलाई
होइन दाइ, हजुर दाइ,
भन्न खोजेको त होइन, त्यो सबैले आफ्नो आफ्नो बिलिफलाई फलो गर्नु पाउँछ। तर ओम सरले भनेको कुरामा I agree 100% agree
होइन,
हो दाइ, फाइनल।
हो कि।
आफू चाहिँ मन यो गरे हुन्छ कि भनेर गर्ने हो सर।
आएको त म म्यासेज गरिदिन्छु है।
हजुर दाइ,
खै त हामीले के त तपाईँहरूले नगरेको मान्छेले चाहिँ हामी पितृ नै सम्झिने कुरो नसम्झिने कुरो त होइन, होइन र?
होइन नि दाइ, त्यो त हजुर दाइ,
हामी सम्झिने
पितृलाई मान्नुभन्दा नि अहिले भएको ज्येष्ठहरूलाई स्याहार गऱ्यो भने चाहिँ त्यही नै ठुलो कुरा हो क्या होइन।
हाम्रो ज्येष्ठ नागरिकको
एक्ज्याक्टली।
ज्येष्ठहरूलाई अब घरमा होला सबैको होइन, त्यो गरेर त्यहाँ गइसकेको उनीहरू त स्टार भइसक्यो I think.
हो दाइ, फाइनल हो नि दाइ,
त्यहाँ यसो हेर्ने हो, चम्केछ भने सम्झिने हो होइन, भएकोलाई चाहिँ स्याहार गर्ने हो, एकदम मनैबाट हार्टबाट चाहिँ गर्ने हो।
हो दाइ,
त्यही हो सर, रियल गर्नुपर्ने नै त्यही हो होइन?
हो दाइ, प्रमुख कुरा चाहिँ हो नि दाइ, होइन
नआउला र हुन्छ मलाई गरिब खोजेर फेरि अलि अप्ठ्यारो
होइन दाइ, जिउँदो बडीलाई होइन दाइ, गरे पो बल्ल यहीँ सबै कुरा छ भन्ने कुरा त सत्कर्म गऱ्यो भने यहीँ स्वर्ग हो, यहीँ नर्क हो भन्ने भनाइ त होइन दाइ, लागु हुन्छ नि, त्यही त हो नि, मूल्य पाठ त त्यही भयो नि दाइ।
कुरा त्यही हो।
जिउँदो बढी होइन, जिउँदो जति पनि अग्रजहरू हुनुहुन्छ उहाँको रेखदेख राम्रो गर्न पायो भने यहीँ स्वर्ग छ, यहीँ धर्म भयो होइन दाइ?
यो गीतबाट क्लोजिङ हानौँ न।
हजुर दाइ,
हाम्रो गुरु
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका गुणहरू, कति तडपे पर्खिरहे पक्की तिमी आएनौ वेदनामा।
हुन्छ ल।
आया त बिर्स
राम दाइ त्यत्तिकै। आकाश हेलो।
कुरा नसाथ बिर्सिहाल्छु।
ल।
जब तपाईँलाई यस्तो डेकोरेसन लाइटहरू हुन्छ नि, त्यो चाहिँ अब आफ्नो ब्याकग्राउन्ड साइडबाट त्यस्तो हुन्छ।
ए अलिकति त्यो भनौँ न लाइट पारेर पनि त्यो खिच्दै गर्दाखेरि चाहिँ त्यो रेजुलेसन नफाटियोस् भनेको, नफाटिनको लागि त्यो लाइटै पुगेन नि।
लाइट भनेको चाहिँ हाम्रो यतातिर जुन यो नेचुरल जुन लाइट हुन्छ नि, त्यो चाहिँ एकदम उज्यालै हुनुपर्छ कि।
त्यो चाहिँ राम्रो भयो।
अनि क्यामेराबाट जुन खिच्ने जुन त्यो एपर्चर हुन्छ नि, त्यसलाई चाहिँ अलिक डाउन गर्ने कि, अलिक अँध्यारो बनाउने कि, त्यसो गऱ्यो भने अलिकति राम्रो हुन्छ।
ए
ए
क्यामेरामा चाहिँ अँध्यारो, तर हाम्रो यता इन्भाइरोमेन्टमा चाहिँ उज्यालो।
अँ ओ एउटा टुल्स राम्रो हो मलाई नि। Yes, thank you Dennis, finally.
मलाई चाहिँ यति नै थाहा छ मलाई चाहिँ।
होइन, जस्तै अहिले हाम्रो ओम सरको खिच्ने लाइट ट्याक्क माथिबाट आएको छ नि त, खिच्न पऱ्यो भने कस्तो खालको हुनुपर्ने यहीँबाट अहिले खिच्दै गर्दाखेरि कसरी
होइन होइन, एउटा देखाउ न।
क्यामेराको एपर्चर चाहिँ कम हुनु।
यसो कम हुनुपर्छ भन्ने कुरा।
यो क्यामेरा हुन्छ नि, जस्तो नर्मल्ली यस्तो यस्तो हुन्छ क्या,
खिच्नु अगाडि टक्कै एक्सपोजर पाइहाल्छ।
हजुर हजुर।
यो है, यो भयो, अब यतिकै राख्यो भने
जे छ त्यसले क्याचमा खिच्ने हो।
त्यसले चाहिँ कलर मिल्दैन क्या, सो त्यो कलर
यो कहाँ अटो जान्छ कि।
क्लास आजलाई चाहिँ अन्तिम भयो कि त दाइ, होइन दाइ?
सुनेकै सन्तोष।
लगभग सक्यो आज।
भयो, सक्यो, रमाइलो भयो आज।
हो नि दाइ, हो दाइ, राम्रो प्लग छ।
के अरे प्लकिङ राम्रो सिक्न पाइयो, प्र्याक्टिस अलिकति स्ट्रेस चाहिँ यहाँ पऱ्यो हो, त्यसलाई फ्लेक्सिबिलिटी चाहिँ त्यो सिक्न पर्ने हो, धेरै कुरा सिक्नु पर्ने रहेछ।
स्ट्रेस भयो जस्तो हेभी भयो दाइ एकदम। हो नि, हो नि, एकदमै दाइ। दाइ छुट्नु भयो र दाइ?
कतिपय कुरा यस्तै, कतिपय कुरा चाहिँ सिकेर नसिकिने
आमा, यो चाहिँ मलाई पनि लागु भयो जस्तो लाग्यो दाइ, जहिले नि भुलेको भुलेको भयो कि। माफ पाउँदा एकदम
चिन्नु पऱ्यो नि,
होइन। यसो हेऱ्यो जहाँको त्यहीँ जस्तो फिल पनि भयो कि घरिघरि त, होइन दाइ? मलाई त त्यस्तो फिल पनि भयो कि दाइ कतिपय।
कस्तो अरे के भयो अरे?
होइन दाइ, प्र्याक्टिस गऱ्यो, अब घर हुन्न नि त दाइ, अनि फेरि यहाँ आएर जिरै भइजा।
अलिअलि बजाउँदो रहेछ मैले
म त बजाउँछु, अलिअलि बजाउँछु।
दाइले पनि बजाउनुहुन्छ, मैले देख्छु दाइ।
अलिअलि बजाउँछु, त्यति धेरै होइन, जान्छ एकछिन 10-15 मिनट घ्याट्रा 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 के हो होइन, अनि त्यो इम्पेसेन्स भइजान्छ,
खास के भयो किनभने म 3 बजीको क्लास 3 बजीको
हजुर दाइ, त्यसले गरेर हो।
थन्काइदिन्छु
जानै पऱ्यो।
साथी चाहिँदो रहेछ त्यस्तोहरू चाहिँ बानी
अनि म क्लासलाई
हो दाइ,
बेग्लै मन नलागेको
सिफ्ट गरेर
एक्चुली त्यो हो दाइ।
एकछिन बजाउँछु भने 15 मिनट म्याक्सिमम् बजायो, 15 मिनट्स 10 to 15 त्यसपछि
दाइ हजुर दाइ,
कहिले कहिले त्यो मुड पनि त्यस्तो हुँदो रहेछ क्या रसक भाइ। कहिले बजाएर पनि कति राम्रो लाग्छ क्या नि, बजाउँ बजाउँ
त्यो पनि एउटा पार्ट हो। हो क्या दाइ, मनपर्ने धुन अनि हात चल्नु पऱ्यो क्या दाइ। एकदम दाइ,
स्त्रिङ मिठो मिठो आवाज आउने, मिठो मिठो
होइन दाइ?
तर होइन, यसले गर्दा नि मलाई धेरै सजिलो बनाउँछ क्या।
आवाज।
हजुर दाइ, हजुर दाइ, एकुस्टिक एकुलाइजर ट्युनर दाइ, ट्युनर सरी हो।
ए अनि यस्तो पनि रहेछ हुन्छ यो स्ट्रिङ के, फेरि यो स्ट्रिङको के अरे गेज कि गज अरे, गज त्यो गज अनुसार फेरि आफूलाई चाहिँ मनपर्ने धुनको गज पनि हुँदो रहेछ कि,
गज है डबेन त्यो त्यो
हजुर,
हो त्यो पनि याद गर्नुपर्ने हुँदो रहेछ कि। अब कुनै त राम्रो गजको हुन्छ तर आफूलाई चाहिँ त्यो मन नपर्ने त्यसको आवाज त्यस्तो पनि हुँदो रहेछ।
तर 12 11 गजसम्म ठिकै एभरेज चाहिँ एगोस्टिक गिटारमा चाहिँ 11 गज,
हो
11।
दिपेशले चाहिँ मेरो गिटारमा हाल्दै कति गजको त्यो चाहिँ मिठो आउँछ क्या, त्यो घरमा यस्तो गर्ने
त्यो चाहिँ 11 गजको छ।
ए 11।
11 गज जहाँ बजाए पनि होइन, त्यो घर घर बजाउँदाखेरिको अर्कै जस्तो लाग्छ, त्यस्तो भान हुन्छ कि त्यो 11 कति गज हुन्छ भने फरक पर्दो रहेछ। अनि त्यो पुसमा पनि अफ ट्युनिङ अघि भइरहेको, यहाँको अफ गइरहेको होइन, हो त्यस्तोहरू पनि हुँदो रहेछ।
त्यो चाहिँ तपाईँले गिटारहरू बजाएर राख्यो भने साउन्ड राम्रो भइरहेको छ कि गिटारको चाहिँ, कि एकोस्टिक गिटारहरूमा चाहिँ कि त्यो चाहिँ राम्रो हो काठको चाहिँ।
तर त्यो गिटार त राम्रो रहेछ दिपेशले।
अहिले आएको टाकामालहरू चाहिँ राम्रो छ नि है। त्यो 40,000 45,000को राम्रो छ भनेको हामीले पनि 2-3 पिस बेचेँ, त्यो जस्तो काठ चाहिँ त्यस्तो क्वालिटी छैन कि।
त्यो पनि
यो चाहिँ भन्दै उठिहाल्ने, साउन्ड पनि त्यस्तो चामेको आउँदैन कि अलिक यताको मान्छेहरूमा चाहिँ।
पुरानो के भयो, मजाको मैले अहिलेसम्म आनन्द भयो। मैले लिएँ कति भयो तिमीले चाहिँ कति पहिला लियो होला फेरि?
हजुर, मैले त्यो गिटार 2 वर्ष 3 वर्ष चलाएको, 2 वर्ष जस्तो चलाएको।
मलाई हामी कति त्यो 5 वर्ष कोभिड भनेपछि 5 वर्ष भन्छ।
5 इयर्स त कति।
5 वर्ष भन्छ, त्यो भन्छ।
ओके, जाऊँ। अब गिटार क्लास सक्यो। सो हामी यहाँबाट मुभ हुन्छौँ एकैछिन। के कस्तो हुन्छ पक्कै पनि हामी भेटौँला है साथीहरू। ल, we gonna move साथीहरू। फाइनली मी एट होम होइन, गिटार क्लास पनि सक्यो एकैछिन। दाइहरू, हेलो बाबुजी, how are you?
Hello.
How are you?
के फन फन घुमायो के?
यस्तो कालो देखिएर क्या। ल उडिया, के छ चाहिँ?
ए पृथ्वी घुम्यो कता?
आहा, ल के छ, ठिक छ?
ठिकै छ।
चिसो छ है एकदमै। बढेर।
जाडो बिसरे।
के गरेको नि आज?
आज तपाईँको काम सबै।
ए स्याबास,
त्यो रेकर्ड उसो गरेको कि।
रेकर्ड किपिङ गरेको, भेरी गुड।
आज मेरो काम हो यो फुलको ब्याम्बो प्लान्टलाई यस्तो गरेर राखेँ, मनी प्लान्टलाई पनि राखेको छु।
तर ए ब्याम्बो प्लान्ट, ए ल, ए
यो बोतल चाहिँ नानीले उहाँ इन्डियाबाट
हिन्दुस्तान दिल्लीबाट ल्याएको।
मम्मीको लागि भनेर ल्याइदिएको। योमा चाहिँ उस खाँदो रहेछ के, के अरे होइन के हो लस्सी जस्तो टाइपको के हो, त्यस्तो खाँदो रहेछ रे।
अमोल, ए अँ
अनि त्यसले त प्याक गरेर राम्रो लागेको छ, छोरीले त मलाई ल्याइदिइराखेको कि। यस्तो त कहाँ पाउँदैन नि त यतातिर त, त्यही स्टोरतिर गयो भने त पाउँछ, तर केही हुन्छ नि त यहाँभित्र।
हिन्दुस्तानबाट, त्यो पनि हो। ल फाइनली टास्क ब्याम्बो plant हो।
ब्याम्बो प्लान्ट यो यहाँ ठ्याक्कै यहाँ राख्ने।
ल ल साथीहरू, म भर्खर घर आएँ। श्रीमती आफ्नै रङ्गमा छ, आफ्नै तरङ्गमा छ। सो अच्छा, गुड।
हेलो। यस।
ड्राफ्ट कपी कस्तो भयो, ठिक भयो? यही हो तिमीले सोचेको?
अँ, ठिकै छ।
ठिकै छ भन्दा नि अब यही त रहेछ त्यहाँ भएको अनि।
हो र?
हो नि, ठिकै छ नि त नि यो। तिमीले हेर्दै हेर्दै छैनौ?
होइन, हेरेको।
ए त्यही त त्यो पढ।
होइन, ग्राफ कपमा त मैले त्यहीँ अर्को ग्राफ कपमा त लेख्ने ठाउँ हुन्छ नि त, योमा त लेख्ने ठाउँै छैन कि, त्यही भएर यहाँ पछाडि लेख्नु हुन्छ यहाँ।
ए अँ के भन्नु होइन। सो it's good होइन।
यस।
सो आज के थियो, कस्तो थियो स्कुलमा?
ठिकै थियो।
हो, तिमीहरूको के भयो त नि त्यो?
मार्च पास।
अँ
मार्च पास भइरहेछ, निको पर्सि हो।
ए हो, भोलि त सर्ट जसरी ल्याउनु पऱ्यो कि आइसक्यो सर्ट?
खै, आएको छैन।
हो ल, यति थियो। ल फाइनली छोरो पनि व्यस्त छ, ऊ पनि आफ्नो स्टडीमा। म भर्खर घर आइपुगेँ साथीहरू। अब खासै त्यस्तो केही नहोला, अब खाना खाने होला होइन। छोरो पनि पढ्दैछ। फाइनली साथीहरू, आज अब यो भिडियोलाई म यहीँ अन्त गर्छु। सो एकदमै like, share, comments, full video watch होइन गरिदिनु होला। रिक्वेस्ट छ हामी हाम्रो र हामी पनि तपाईँहरूको पनि गरिरहेका पनि छौँ होइन बाबु।
गर्छु नि मैले,
त्यही भएको कारणले गरेर चाहिँ अब हामी एकदमै
तपाईँले नभ्याए पनि होइन, मैले दिनभरि म घर बस्दाखेरि सबैको भिडियोहरू हेरिदिएको हुन्छु, कमेन्ट पनि छोडिदिएको हुन्छु।
फुल भिडियो हो
फुल फुल हेर्छु मैले, फेरि आधा हेरेर स्किप नगरिकन हेर्छु मैले।
तपाईँहरूले नि फुल भिडियो हेरेर हाम्रो साथ दिनुहुन अनुरोध गर्दछौँ हामी। र अब केही छ अरू आजको दिन?
अरू त्यस्तै हो। अनि यता नि पोखरा गेबिना मगरको सोसियल वर्कर एकदम पोखरा आज हिजो आज एकदम उस छ, शोकाकुल छ
बहिनीको चाहिँ बिचरा शोकाकुल छ। त्यो एकदमै दुर्घटना, अप्रिय दुर्घटना है, एकदमै हामीले न्युज सुनेको हो।
बिचरा। अन्त नि
सो एकदमै दुःखद घटना, एउटै घरमा होइन दुई तिनजनाको निधन भनेको पक्कै पनि ठुलो क्षति हो।
दुःखद घटना घट्यो। आज चाहिँ
बहिनीलाई अब त्यही अब भगवान्ले चाहिँ होइन धैर्य धारणको शक्ति प्रदान गरून् होइन। र एकदमै हृदयबाट हामी हार्दिक श्रद्धाञ्जली पनि होइन अर्पण पनि गर्दछौँ, विशेष गरी पोखरेल लोकल केटो फ्यामिलीको तर्फबाट यहाँहरू बहिनीलाई विशेष गरी।
अर्पण गर्दछौँ हामी। त्यही हो, मणिपालमा राखेको रहेछ कि। अब मणिपाल त यहाँबाट त नजिकै थियो नि त, त्यही पनि अब केही थाहा भएन क्या, अब कति बेला हो के हो है।
नजिकै छ यहाँबाट। त्यही
पोस्टमर्टम त्यहाँ गएर गरेर अनि त्यसपछि ह्याङ्जा लगेर चाहिँ उतै एमजीमा कि।
ए अँ।
त्यहाँ गरेर यहाँबाट लगभग ह्याङ्जा चाहिँ कति, 30 मिनट्स? साधनमा 30 मिनट्स।
30 मिनट। 30 मिनट्स हो।
त्यति लाग्छ। आज चाहिँ अन्त्येष्टि गरेको, आज दिनभरि त्यही भिडियो जता अब फेसबुक खोल्यौँ पनि त्यही छ, टिकटक सबै त्यही छ, युट्युबमा पनि त्यही छ, त्यही हेर्दै बसेको म त।
त्यही त। ल, यो अप्रिय घटनाबाट चाहिँ एकदमै बहिनीलाई चाहिँ होइन अलिकति भगवान्ले शक्ति प्रदान गरून् भन्ने हाम्रो कामना हो। यति भन्दै ल आजको भिडियोबाट हामी एकदमै ओझेल पर्छौँ। वरिपरि ख्याल गर्नुहोला, विशेष गरी आफ्नो घरको ताला चुकुल चापी, विशेष गरी वृद्धहरूलाई है, विशेष गरी वृद्धहरूलाई चाहिँ एकदमै औषधि मूलो पानी है एकदमै ख्याल गरिदिनु हुन अनुरोध गर्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।
बाई।